महाधिवेशन सकिएको 4 दिन भइसक्दा कांग्रेसको केन्द्रीय सदस्यको चुनावको 450को हाराहारीमा मात्रै मतगणना सकिएको छ। 25 केन्द्रीय सदस्यका लागि 90 जना उम्मेद्वार भएको र एक ठाउँमा मात्रै मतगणना भइरहेको छ, जसका कारण केन्द्रीय सदस्यको मतगणना सुरु भएको 2 दिनमा जम्मा 450 मत मात्रै गर्न सकिएको निर्वाचन समितिले जनाएको छ।
होइन, अब यो ठुलो मतपत्र भएकै कारणले हामीले पटक पटक भनिआएका छौँ। ठुलो मतपत्र भएकै कारणले र एक ठाउँमा मात्रै काउन्टिङ भइराखेको कारणले गर्दाखेरि धेरै प्रतिनिधि एक ठाउँमा मात्रै काउन्टिङ हुने कारणले गर्दाखेरि यो ढिलो हुन पुगेको हो।
एक ठाउँमा मात्र मतगणना भइरहेको स्थानमा हरेक उम्मेद्वारका दुई दुईजना प्रतिनिधि र उम्मेद्वार गरी 270 जना बस्दै आएका छन्।
उहाँहरूको माग के छ भने प्रतिनिधि चाहिँ चाहिन्छ हरेक ठाउँमा भन्ने छ। अब 90 जनाको प्रतिनिधि दुईजना मात्रै राख्यो भने पनि 180 जना भयो, 3 जना राख्यो भने 270 हुन पुग्दो रहेछ। एउटा ठुलो जुलुस लिएर हामी काउन्टिङ गर्न सक्दैनौँ, त्यो हाम्रो सम्भावनाभन्दा बाहिर हो। त्यसैले गर्दा कठिनाइ नै त्यहाँनिर हो। अब उहाँहरूले एक आपसमा विश्वास गरेर एउटा ग्रुप बनाएर आइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
निर्वाचन समितिले शुक्रबारबाट कम्तीमा 4 ठाउँमा खुल्लातर्फका केन्द्रीय सदस्यको मतगणना गर्ने गरी नेताहरूसँग छलफल भइरहेको र त्यसपछि केही छिटो मतगणना हुने पनि बताएको छ।
अब तर अब हामी नेताहरूसँग अहिले सल्लाह गर्नलाई बोलाएका छौँ, कसरी यसलाई छिटो बनाउने भनेर पार्टीको सबै हाम्रा जिम्मेवार नेताहरूलाई त्यो पछि उहाँहरूसँग समेत सल्लाह लिएर कसरी छिटो बनाउन सकिन्छ, छिटो गर्न सकिन्छ भन्ने विषयमा लागिरहेछौँ। अब यसमा उहाँहरूले निर्वाचन समितिलाई अलिकति इम्पावर गर्नुभयो भने हामी चाहिँ यो 2-3 ठाउँमा काउन्टिङ गरेर यसलाई टुङ्ग्याउने पक्षमा लागेका छौँ।
बिहिबारबाट आरक्षणतर्फका केन्द्रीय सदस्यको उम्मेद्वारको पनि मतगणना सुरु भएको छ। मतगणनामा सुस्तता आएपछि कांग्रेस केन्द्रीय कार्यालयमा कार्यकर्ताको संख्या पनि कम हुन थालेको छ। मतगणना ढिला सुरु भए पनि खुल्ला र आरक्षणतर्फका केन्द्रीय सदस्यको अन्तिम मत परिणाम भने एकैपटक सार्वजनिक हुने निर्वाचन समितिले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।